प्रसाईं बहुलाएछ भन्छन्। यो भिड हेर्नु भएको छ? तपाईहरुसँग आज नि 1 किलो मासु किनेर खाने पैसा छ, 1 तोला सुन किनेर नि छोरीलाई दिने तपाईहरुसँग हैसियत छ? तपाईहरुसँग के छ? तपाईहरुसँग के छ भन्नुहोस् त? तपाईहरुका श्रीमान छन् घरमा, तपाईहरुका छोरा छन् घरमा, तपाईहरु बिरामी हुँदाखेरि तपाईहरुलाई तातो पानी तताएर दिने छोरा बुहारी छन् कि छैनन्? त्यो स्थिति कसले बनायो? दुर्गा प्रसाईंले बनायो। भनेपछि मैले तिनटी चेलीले रुखमा झुन्डिएर एकैचोटि एउटा रुखको हाँगामा तिनटी चेली झुन्डिएर मरे। प्रेम आचार्य जस्तो मान्छेले एउटा होनहार 36 वर्षको युवाले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेर गरी खान्छु बाबा भनेर भन्दाखेरि गरी खान पाइनँ भनेर संसद भवन अगाडि गएर आत्मदाह गर्दाखेरि मलाई यो कुरो चित्त बुझेन, मलाई हद भयो, सह्य भएन र म निस्केँ। पृथ्वीनारायण शाह जसरी खुकुरी तरबार लिएर निस्केको थिएँ नि देश एकीकरण गर्न, यो व्यवस्था परिवर्तन गर्छु भनेर म एक्लै निस्केँ। म निस्किँदाखेरि मलाई सबैजनाले के भने थाहा छ? बौला भने। मैले यो अभियान सुरु गर्दै गर्दा यो देशमा ब्याङ्कको ब्याज 18% थियो, थियो कि थिएन गुरु? हेलो डाक्टर साहब, 18% थियो कि थिएन भन्नुहोस् त? 18% थियो। हे दुर्गा प्रसाईं बहुलाएछ भन्छन्। आज 7%मा आयो। आजभन्दा 2 वर्ष अगाडि मैले अभियान सुरु गर्दाखेरि 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर अभियान सुरु गर्दाखेरि 18% ब्याज थियो। म अहिले पनि भन्छु ब्याङ्कका सिइओहरूलाई, राष्ट्र ब्याङ्कको गभर्नरदेखि लिएर यो देश चलाउने सम्पूर्णलाई म के भन्छु भने त्यतिखेर के फलेको थिएन र तिमीहरूले 18% पुर्यायो, अहिले 7%मा आयो, के फलेर 7%मा आयो? ल भन्नुहोस् त, के फलेर आयो? 3 वर्षको ब्याज एकै वर्षमा लिएर युवा जति सबै दोकान, अब आज दोकान चल्दैन, सही बाटोमा हिँड्छु भनेर एक्लै हिँड्नु भएछ शेरबहादुर थापा। साथै हाम्रा अभियन्ता साथीहरू र स्कुल व्यवस्थापन समितिका साथीहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, साथै यो अवसरमा, पावन अवसरमा आज दुर्गा प्रसाईंले के बोल्ने हो, के भन्छ, फेरि बोल्ने भनी पो हाल्छ कि भनेर सुन्न आउनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, हाम्रो नागरिक बचाउ अभियानको तर्फबाट म एकमुष्ट नमस्कार गर्न चाहन्छु। नमस्ते। मलाई सम्झना छ, म 2 क्लास पढ्दै थिएँ। पढ्दा पढ्दै परतिर बाँसघारी थियो, बाँसघारीमा पिसाब फेर्न जान्थ्यौँ हामी। हाम्रा हाफप्यान्टमा टाँक पनि हुँदैन थियो गुरु। हेलो डाक्टर साहब, टाँक पनि हुँदैन थियो। टाँक हाफप्यान्ट यस्तो समाउँदै पिसाब फेर्न बाँसघारीमा जान्छौँ, त्यो पनि को पहिला कुदेर पुग्छ र पिसाब फेर्छ भन्ने हुन्थ्यो। त्यसरी पिसाब फेरेर बाँसघारी परतिर चिम्टा मेचेको बाँसघारी थियो, पिसाब फेरेर त्यही चिम्टा मेचेको घरमा पानी खान आउँदाखेरि मलाई कुवाको पानी तान्दै गर्दाखेरि कुकुरले टोकेको सम्झना छ। म त्यस पछाडि म मेरो नातिभन्दा अलिकति ठुलो थिएँ, म रुँदै रुँदै घर गएँ। त्यो दाग अहिले पनि मेरो तिघ्रामा छ। अनि सरहरू यही स्कुलको कुरा गर्नलाई पानी खान बाहिर जानुपर्छ, अर्का घरमा जानुपर्छ। दुर्गाजी, बिजोग भयो हाम्रो, यहाँ धेरै नेतालाई भोट हालेर जिताइयो, यहाँ धेरै सांसद आए, धेरै नेताहरू आए, काङ्ग्रेस आए, एमाले आए, माओवादी आए, सबै आए, तर एउटा पानी खाने व्यवस्था भएन स्कुलमा भन्दाखेरि मलाई त्यो चिम्टा मेचेको घरमा पानी खाँदा कुकुरले टोकेको याद आएर म रुँदै गएको सम्झेपछि म एक दिन आएँ, आएर यहाँ मैले यहाँको अवस्था अनि पछाडिपट्टिको त्यो दुर्दशा हेरेपछि, हुन त म त्यत्रो पढेको मान्छे त होइन, यहाँ गुरुहरूको अगाडि मैले के कुरा गर्ने, इन्द्रको अगाडि स्वर्गको के बखान गर्नु शिक्षामा। अनि मैले सोचेँ, मैले त्यो कुकुरले टोकेको क्षण सम्झेर मैले एउटा राम्रो स्कुल बनाइदिनुपर्छ अबका बच्चाहरूको लाई पढ्नको लागि भनेर हामीले यो स्कुलको शिलान्यास गऱ्यौँ। मैले दिदीलाई सल्लाह गरेर शिलान्यास गरेँ। बिचमा कोभिड आए, हाम्रा विभिन्न कारणले गर्दाखेरि अलिकति ढिलो भयो, तर आज ती सबै कुराहरूलाई छल्दै, ती सबै कुराहरूलाई सँग लड्दै आज माघ 21 गते माता सरस्वतीको पूजाको दिन आज यो स्कुलको उद्घाटन गर्न पाउँदा मलाई मात्रै होइन, मेरो परिवारलाई, सबैजनालाई हामीलाई खुसी लागेको छ, गौरव लागेको छ। हामीले यो मात्रै स्कुल गरेका छैनौँ, अरू स्कुलहरू पनि बनिरहेछन्। पोहोर मात्रै हामीले योभन्दा ठुलो भवन मनमाया बिर्तामोडलाई प्रदान गऱ्यौँ, तपाईँहरूले थाहा पाउनुभयो होला। र तपाईँहरूलाई म एउटा दुःखको कुरा भन्छु, आज काङ्ग्रेस, एमाले, माओवादी, म पनि हुन त हिजो माओवादी हुँदै एमाले भएँ, यी दुइटैको सबै चरित्र हेरेपछि यिनीहरू भन्दा बरु एक्लै हिँड्नु रहेछ भनेर शेरबहादुर दाई भन्दा अलिकति अगाडि चाहिँ म हिँडेँ, शेरबहादुर दाई अलिक पछाडि हिँड्नुभयो, गलत बाटोमा हिँडिएछ भनेर। यिनीहरूको कामै के रहेछ तपाईँलाई थाहा छ? मरेका मान्छेको नाममा मूर्ति बनाउने, भत्काउने ठाउँमा गेट बनाउने, खालि मूर्ति बनाउने, गेट बनाउने, शहीदको नाम भनौँ, गेटको नाम भनौँ, टावरको नाम भनौँ है, अनि पैसो खाने। एउटा कलभर्ट बनाउनलाई यत्रो लडाइँ छ यिनीहरूको। हेर्नुहोस् है दुःखको कुरा। अनि स्कुल बन्छ यहाँ। एकजना विद्वानले के भनेका छन् भनेदेखि, तिमी एक वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेर भनेका छ। यो एउटा अभियान हो। तपाईँ हामी त पात्र हौँ, तपाईँ हामी त कति लिएर आएको छौँ, अजम्बरी हौँ र। हाम्रो यो भौतिक शरीर त जान्छ, तर हाम्रो आत्मा मरेर जाँदैन। गीतामा भनेको कुरा हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। मलाई कहिले कहिले मेरा आफ्नाले पनि भन्नुहुन्छ, कहिले कहिले गुरुहरूले पनि भन्नुहुन्छ, दुर्गा प्रसाईको बोल्ने तरिका भएन। त बोल्ने तरिका भएका मान्छेले के गरे यो देशमा, म त्यो खोजेर हिँडिरहेको छु। बोल्ने तरिका चाहिँ के हो भन्नुहोस् त। तपाईँहरूले के बुझ्नुहोस् भने मेची अञ्चलमा आज स्वास्थ्यको ज्योति र शिक्षाको ज्योति कसले ल्यायो ल तपाईँहरू भन्नुहोस् त? काङ्ग्रेसले ल्यायो, एमाले ल्यायो, माओवादीले ल्यायो कि अब आएको नयाँ पार्टीले ल्यायो? ल्यायो कसले ल्यायो भन्नुहोस् त? मेची अञ्चलको जग कसले बसालो भन्दा दुर्गा प्रसाईले बसालो। बुझ्नुभयो? तपाईँहरू फ्याट्ट लड्दाखेरि हिजो सिलगढी पुग्नु पर्थ्यो, दिल्ली पुग्नु पर्थ्यो क्यान्सरको लागि। आज ती बिर्तामोडमा घरको भात खाएर बिर्तामोडमा औषधि उपचार गर्ने ठाउँ बनाइदियो दुर्गा प्रसाईले। कुरा बुझ्नुभयो? अनि मैले के राम्रो बोल्नुपर्ने? बोल्न जानेन अरे। त बोल्न जान्नेले के बनायो त्यो चाहिँ मलाई देखाउनु त। एकदम राम्रो सभ्य बोल्नेले। आज मैले तपाईँहरूलाई म सत्य कुरा भन्छु, यो एमालेको गढ भन्नुभयो नि अघि हाम्रो उसले, एमालेको गढ होस् कि माओवादीको गढ होस् कि काङ्ग्रेसको गढ होस्, हुन त यो विद्यार्थी आज स्कुल उद्घाटनको दिन राजनीतिक कुरा गर्नु हुँदैन थियो, फेरि राजनीतिक कुरा नगर्दा पनि भएको छैन। फेरि यहाँ नि तपाईँहरूले हेर्नु भएको छ, यहाँ यो भिड हेर्नु भएको छ। तपाईँहरूसँग आज नि 1 किलो मासु किनेर खाने पैसा छ, 1 तोला सुन किनेर नि छोरीलाई दिने तपाईँहरूसँग हैसियत छ? तपाईँहरूसँग के छ? तपाईँहरूसँग के छ भन्नुहोस् त? तपाईँहरूका श्रीमान छन् घरमा, तपाईँहरूका छोरा छन् घरमा, तपाईँहरू बिरामी हुँदाखेरि तपाईँहरूलाई तातो पानी तताएर दिने छोरा बुहारी छन् कि छैनन्? दोकान सबै बन्द, घर खाली, गाउँ खाली, बजार खाली, पहाड खाली, हिमाल खाली, जम्मै खाली भइसक्यो। यो गाउँमा आयो भनेदेखि अहिले युवा हुनुपर्ने होइन, खै यहाँ कतिजना छन् युवा? 20 देखि 40 को 45 को युवै छैन, सबै बुढाबुढी दाँत फुस्केका मान्छे, हरे कृष्ण हरे राम जप्ने मान्छे मात्रै छन् गाउँमा। सबै डिप्रेसन, सुगर, प्रेसर।
छ गुरु, डाक्टर साहब औषधि किनेर खाने पैसा छैन, छ भन्नुहोस् त। अनि गाउँमा पसेको होइन लघुवित्त तपाईँहरूलाई धनी बनाउन सहकारी, एक गाउँ एक सहकारी, त्यो सहकारीले कोनि के भकारी भनेर एमाले ल्याएको होइन, तपाईँहरूका छाला छिलो होइन, छिलो कि छिलेन? के छिलेन हो भन्नुहोस् न। अब तपाईँहरू के बुझ्नुहोस् भने मैले यो आवाज उठाइदिएको थिएन भने नि आज धेरै मान्छेले आत्महत्या गर्थे, कमसेकम आत्महत्या गर्ने रोकिएको छ। अब त कमसेकम बुझ्नुहोस् तपाईँहरू। हेर्नुहोस् त, यो भवन उद्घाटन हुँदै गर्दाखेरि यहाँको मेयर कहाँ गयो? यहाँको मेयर आएर बस्नुपर्ने होइन, यहाँको वार्ड अध्यक्ष आएर बसेर जिम्मा लिनुपर्ने होइन। दुर्गाजी तपाईँले बनाइदिनु भयो, अब हामी लिन्छौँ, हामी यसलाई राम्रो बनाउँछौँ र अघि बढाउँछौँ भनेर भन्नुपर्ने होइन? पर्ने हो कि होइन? पर्ने हो कि होइन भन्नुहोस् त। ल भन्नुहोस्,